जय मसीह अनि सलाम छ मित्रहरू। विशेष गरी टप धर्म भित्रको यस रहस्यमय एपिसोडमा टप धर्मभित्र रहेको पुनरुत्थानको रहस्यको बारेमा यस एपिसोडमा तपाईँहरूको बिचमा चर्चा गर्ने कोसिस गरिरहेको छु। वास्तवमा पुनरुत्थानको विषयमा मैले धेरै प्रकारको उदाहरणहरू दिएँ कि यदि हामी हाम्रो फाउन्डेसन पुनरुत्थान होइन भने हामी बिलिभर मात्रै हौँ, विश्वासी मात्रै हौँ। बिलिभर र वर्कर चाहिँ फरक छ। बिलिभ भनेको चाहिँ विश्वास छ। उदाहरणको लागि येशू ख्रीष्टले पुनरुत्थान गर्न सक्नुहुन्छ अनि येशू ख्रीष्टमा त्यो प्रकारको एबिलिटी छ। वर्कर भनेको परमेश्वर येशू ख्रीष्टको विश्वासमा हामीले काम गर्नु। त्यसकारणले यदि हामीले विश्वास गर्छौँ तर काम गर्दैनौँ भने हाम्रो विश्वास मृत हुन्छ। धेरैजना एपोस्टलले दाबी गरेको, धेरैजना प्रेरितहरूले दाबी गरेको सत्य चाहिँ यो हो कि जति पनि व्यक्तिहरू संसारमा छन्, यी व्यक्तिहरूले विश्वास चाहिँ गर्छन् तर काम गर्दैनन् भने त्यो विश्वास चाहिँ मृत हुन्छ। मतलब हामीले हाम्रो विश्वासलाई जीवित राख्नको निम्ति चाहिँ विश्वासलाई जीवित राखिराख्नको निम्ति हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि कसैले म विश्वास गर्छु येशू प्रभुले चङ्गाइदिनुहुन्छ, येशू प्रभुले मुक्ति दिनुहुन्छ, येशू प्रभुले पुनरुत्थान गर्न सक्नुहुन्छ भनेर भन्नुभयो भने मानिसहरूले आज ग्रहण गरेका छन् तर चङ्गाइमा विश्वास गरेका छैनन्। मानिसहरूले आगमवाणीमा विश्वास गरेका छन् तर आगमवाणी चाहिँ को काम गरेको छैनन्। मानिसहरूले थाहा छ परमेश्वरको नाममा गरेको आगमवाणीको घोषणाले आश्चर्य कर्म हुन्छ भन्ने विश्वास गरेका छन् तर काम चाहिँ गरेको छैन, किनभने अहिले प्रभुले गर्न सक्नुहुन्न, पहिला पहिला मात्र गर्नुहुन्छ भन्ने विभिन्न किसिमको लोजिकहरू उत्तर दिई पठाउँछन्। वास्तवमा किन यस्तो प्रकारको भएको? प्रभुको वचनमा यस्तो लेखेको छ, सर्प जस्तै चलाक हुनु, ढुकुर झैँ सोझो हुनु। चलाकीपनको हद चाहिँ सर्प जस्तै चलाक हुनु। हामीले के कुराहरू गल्ती गऱ्यौँ कि के अप्ठ्यारो परिस्थिति आयो कि, तर निष्कोटको हिसाबमा, निष्कलङ्कको हिसाबमा हामीलाई ढुकुर चाहिँ निष्कोट अनि सोझो हुने कुराहरू छ। म यहाँ योङ ल्यामको उदाहरण लिन चाहन्छु। एउटा सानो पाडो, सेतो सेतो पाडो, सेतो थुमा, सेतो थुमा, कलिलो थुमाको विषयमा म बताउन चाहन्छु। विशेष गरी कलिलो थुमाहरू ख्रीष्ट येशूको बलिदान पूर्व मानिसहरूको पाप क्षमाको निम्ति चढाइन्थ्यो। मतलब ख्रीष्ट येशूको बलिदान अगाडि मानिसहरूलाई पापको विषयमा जानकार थियो, गल्ती र कमजोरीको विषयमा जानकार थियो, तर पनि यिनीहरूले अविश्वास गरेनन्। मानिसहरूले किन अविश्वास गरेनन्? विश्वास गर्न के चाहिन्छ? विश्वास गर्न चाहिँ ब्याकग्राउन्ड चाहिन्छ। उदाहरणको लागि कसैले भन्यो कि प्रभु यो बाटोबाट आउँदैन हुन्छ, तिमी चाहिँ रुखमा चढेर हेरिबस्नु। त तुरुन्तै गएर जक्कै त्यो रुखमा चढेर हेरिबस्यो अनि कुरिबस्यो। अरू व्यक्ति आउनु अगाडि नै उसले तयारी गरेर भर्याङ लगाएर रुखमा चढेर येशू ख्रीष्ट आउने बाटो चाहिँ कुरिराख्नु भएको थियो। अनि त्यो कन्सिस्टेन्सीको कारणले गर्दाखेरि प्रभु यही बाटोबाट आउनुहुन्छ, त्यसकारण म चाहिँ होचो कदको छु, अब भिड भएपछि ख्रीष्ट येशूलाई म देख्न पाउँदिनँ, त्यो ढङ्गले म प्रिपेयर हुन्छु भनेर प्रिपेयर भएको थियो। आजको विश्वासीको जीवनमा पनि यही कुरा लागु हुन्छ।
यदि हाम्रो जीवनमा पापहरू छ, अधर्महरू छ, हाम्रो पाप क्षमा नभएको कारण हाम्रो जीवनमा सङ्कट आउँछ, परीक्षा आउँछ भन्ने कुरा डर छ भने पहिल्यै सुरुमा पश्चातापी भएर तयार भएर बस्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ विश्वासको काम हो। कुनै व्यक्तिले पाप गर्यो, व्यवस्था विरुद्धको काम गर्यो, व्यवस्था विरुद्धको फल फलायो, अनि त्यो फलको कारणले गर्दा डर उत्पन्न भयो, मैले व्यवस्था विरुद्ध यस्तो यस्तो फल फलाएँ जुन फल चाहिँ खान नहुने, उपयोग गर्न नहुने, प्रयोग गर्न नमिल्ने किसिमको फल फलाएपछि अब पश्चाताप चाहिँ गरेन, अनि परमेश्वरको निम्ति तयार रहेन भने त्यस्तो व्यक्तिहरूको जीवनमा जहिले पनि विश्वासको सङ्कट हुन्छ। त्यसकारण ख्रीष्ट येशू आउँछ भन्ने कुरा ऊ कुरेर बस्न सक्दैन, किनभने अविश्वासको कारणले नै ख्रीष्ट येशूको आगमन भए तापनि मेरो निम्ति होइन, अरू दोस्रा व्यक्तिको निम्ति आउन सक्छ, मेरो निम्ति ख्रीष्ट आउनुहुन्न भन्ने मान्यताको कारणले गर्दा ख्रीष्टलाई कुरिसक्नु सक्छ। संसारमा हजारौँ मानिसहरू छन्, तर सक्सेसफुल मान्छेहरू थोरै मात्रामा छन्। किन? किनभने त्यो सक्सेसफुल मानिसहरूले सक्सेस हुनको निम्ति परिश्रम गरेको हुन्छ, आफ्नो चाहिँ भावना र व्यवहार तयार पारेको हुन्छ। मतलब यदि हामी सक्सेस हुन चाहँदैनौँ भने हामीले त्यस्तो प्रकारको मेहनत गर्दैन। कोही व्यक्तिले ठुलो सक्सेस पाउन चाहँदैन भने उसले भोक भोकै हिँड्दैन, उसले मेहनत पनि गर्दैन, उसको जीवनमा खालि के हुन्छ? अविश्वास मात्र हुन्छ। त्यसकारण विश्वासको फल चाहिँ आश्चर्य कर्म हो। तिमीहरूले विश्वास गरेनौ भने आश्चर्य कर्म हुँदैन। त्यसकारणले आश्चर्य कर्म हुनको निम्ति विश्वास गर्नु पर्यो, सही प्रकारको विश्वास हुनु पर्यो। त्यो सही प्रकारको विश्वासले काम गरेपछि अब आश्चर्य कर्मको रूप लिन्छ। तसर्थ यहाँनिर ख्रीष्ट येशू त्यो सहरमा, त्यो गाउँमा हुनुहुन्न थियो, जहाँनिर लाजरस चाहिँ सुत्नु भएको थियो प्रभुमा। प्रभु येशू ख्रीष्ट प्रचार गर्दा गर्दा व्यस्त हुनुभयो। एउटा सानो केटी सुतिन् प्रभुमा। प्रभुमा सुत्नु भएपछि मानिसहरू डराए, अब गुरुलाई दुःख नदिनुहोस्, किनभने नानी अब रहेनन्, यो संसारबाट बिदा भए भनेर त्यहाँको अधिकारी मध्ये एक अधिकारीले बताए। अनि ख्रीष्ट येशूलाई अब त्यो दुःख कष्ट देखेर प्रभु येशू ख्रीष्टको अगाडि।